को मुटु र यहाँभित्र भएको मुटुमा के फरक छ? यहीँ त छ। यो थुतुनो र यो थुतुनोमा के फरक छ? अरे ए मलाई पनि आएर गम्लेङ्ग अङ्गालो हाल्दा ल ल कराउ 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 ल। है कलेजमा आएका हौँ। यो राष्ट्रिय अभियान हो। यो देशमा बन्न लागेको अन्तर्राष्ट्रिय स्तरको स्टेडियमको लागि हामी देशव्यापी रूपमा सहयोग सङ्कलन गरिरहेका छौँ र विद्यार्थी दिदीबहिनीहरूले पनि यो अभियानलाई आफूले सकेको सहयोग गरिदिनु होला भन्दै तपाईँहरूसँग धेरै रमाइलो गर्ने मन थियो, कति टिप्सहरू बाँकी थियो, माहौल मिलेन। ए रमाइलो गर्ने को को हात उठाउँछ हेर, अनि सबै रहेछ। पर्दिप खड्का आउँदाखेरि के साह्रो चिच्याएको यो। ए अध्यक्षज्यू, आमाकै आवाजमा के छ, कति उमेर भयो भन्नुभयो मलाई। अनि मैले म त 72 लागेँ होला, 72 लागेँ होला, अब जन्मिया साल थाहा छैन, भैँचालो गएको अलिअलि याद छ 90 सालको भनी काकीले पट्याउनु भयो, वृद्ध भत्ता कति थाप्नुहुन्छ भन्नुभयो। अनि खोइ आजकल त ब्याङ्कमा आउँछ, सरकारले ब्याङ्कमा हालिदिन्छ पैसा, थाहा नै छैन भनी लास्टमा परिचय गर्दै जाँदा आदरणीय पूर्व गृहमन्त्री जनार्दन शर्माज्यूको चाहिँ काकी आफ्नै काकी हुनुहुँदो रहेछ। काकीसँग भेट्ने रमाइलो अवसर जुरेको थियो र हाम्रो पिँढीलाई र पर्सनली रूपमा म आफैलाई पनि एकदमै मनपर्ने स्वच्छ छवि भएको नेताको रूपमा लिन्छु म उहाँलाई। र यो देशमा हामीले अझै उहाँबाट धेरै आशा गरेका छौँ। एकचोटि आशाको ताली बजाइदिनु होला भन्दै तपाईँहरूको सामुबाट साथीहरू धेरैजना हुनुहुन्छ। म पाँडे सोल्टी अहिलेको लागि नै अहिलेको लागि पानी खाने ब्रेक, म अहिले फेरि आउँछु। आजको मेरो शत्रु पर्दिप खड्का भएको छ यहाँ। यस्तो स्पिडमा गइराखेको रकेट, त्यो पुछारमा आगो बालेर दौडेको रकेट बिचमा गएर आगो पुछारको आगो निभ्यो भने के हुन्छ? दुर्घटना हुन्छ। जान्ने भएर मैले छिटो कि छिटो भनेर फोन हानी मेरै कार्यक्रममा बिठोलिदियो। अनि पर्दिप खड्कालाई फेरि यहाँ एकचोटि होइन ए उही जानु, उही जानु भयो। यहाँ कत्रो काम गर्दैछु, शान्त भएर हेर न। के मैले तपाईँहरूको प्रदीपलाई यहाँ खल्तीमा हाल्न आयो र? आउने यहाँ आउने। अब नबोल न, यहाँ त्यहीँ त छ। होइन, यता गयो भने त त्यही हो। यो थुतुनो र यो थुतुनोमा के फरक छ? यो कपाल र यो कपालमा के फरक छ? यो दारी र यो दारीमा के फरक छ? यहाँ भित्र भएको मुटु र यहाँ भित्र भएको मुटुमा के फरक छ? I love you. मलाई पनि टु अरे। ए लौ न, यहाँ पूर्व गृहमन्त्रीजी हुनुहुन्छ। ए अध्यक्षज्यू, अब यहाँ असुरक्षाको कारणले गर्दा कार्यक्रम स्थगित गर्नुपर्ने नै हुनसक्छ। यहाँ म पसिना निकालेर बोलिराखेको छु, मलाई पनि आएर गमलेङ्ग अँगालो हाल्दा के बिग्रिन्थ्यो तिम्रो? ल हामी अब कसैले रिस गरेर भयो, यो सबै भनेको लभ स्टेसन हो। र अब धेरै बेर यहाँ हामीले समय लियौँ, तपाईँहरूको समयको लागि धन्यवाद। फेरि तपाईँलाई मनोरञ्जन दिन आउनेछौँ हामी, र अहिलेको लागि अलिकति केही बोल्ने हो, पछि बोल्ने भन्ने कुरो भयो। र
र हामीले विद्यार्थीहरूको मागलाई मध्यनजर गरेर, विद्यार्थीहरूको समस्यालाई मध्यनजर गरेर, विद्यार्थीहरूको खुसी, विद्यार्थीहरूको माग बमोजिम हामीले विभिन्न खालका कार्यक्रमहरू गर्ने गरेका छौँ। र त्यसै अवसरमा हामीले यही फागुनदेखि चैत्रसम्म हामीले खेलकुद साप्ताहिक कार्यक्रम राखेका हौँ र धेरै साथीहरू सहभागी हुनुभयो। सहभागी हुँदै गर्दाखेरि कोही प्रथम हुनुभयो, कोही बढेर 3,80,000 भएको थियो। हामीले क्याम्पस प्रशासनसँग सम्झौता गरेर 3 लाख गरायौँ। तर अहिले के भरम सिर्जना भएको छ भने होइन, घटेको छैन, त्यो होइन। यदि कसैले नघटेको फी लिएर 3,80,000 लिन्छ भने भोलि हामी गएर क्याम्पस प्रशासन मात्रै होइन, गरेको सम्झौता यदि कसैले उल्टाउँछ भने हामीले आफ्नो ज्यानको आहुति पनि दिन तयार हुन्छौँ। कुनै पनि हालतमा हामीलाई मान्य हुने छैन। अनि अर्को कुरा, चारवटा दिने र विद्यार्थीको फ्यासिलिटी बढाउने भन्ने कुरा भएको थियो र अहिले चाहिँ के भन्ने कुरा भएको छ भने हामीले
चोटि मात्र एकजनाले बोलाउन चाहन्छु। अहिलेलाई भने अर्जुन घिमिरे पाँडे शान्त रहेर त्यही त भनिसकेँ।
हेलो, नमस्ते। यति हो, यति हो पिके क्याम्पसको जोस।
नमस्ते। यो बिचमा दुई तीनजना, यो हल्ला नगर न, बिचमा यो दुई तीनजना अन्टीहरूले किन नमस्ते नगरे? सबैजनालाई मैले नमस्ते गरे हो, नमस्ते। अझै एउटी मोटीले त गरिन होइन। अब मोटो मान्छेहरू शारीरिक रूपमा अलि लेजी हुन्छ क्या, त्यही भएर उहाँलाई मेरो विशेष अनुरोध, शरीर घटाउनु होला।
बसन्त भण्डारी।
आमा कसम, बसन्त भण्डारी भनेको केटो होला भनेर आएको म। बसन्त भण्डारीलाई भेटेपछि ए भाइ लौ न, यो धुर्मुस सुन्तली फाउन्डेसनको लागि अलिक बढी फन्ड उठाउन मद्दत गर्नु पर्यो भन्छु आज भाइलाई भनेर आएको हो। एकछिन आउने बित्तिकै 15 मिनट हेरेको हेरै भएँ म। खैर खैर केही छैन, ए हल्ला नगर न, यो स्कुल पढ्दाको बानी अझै गएको छैन। अब उहाँले सम्भवतः नेपाली सिरियल नहेरेको पनि हुनसक्छ, किनभने हामी नेपालीहरू आफ्नो देशको, आफ्नो चिजको, आफ्नो मौलिकताको हामी कदर गर्दैनौँ। त्यही भएर सबैजनालाई नेपालीपन झल्किने, नेपाली मौलिकता झल्किने चिजहरूलाई र आफ्नो देशलाई पहिलो प्राथमिकता राखेर माया गरिदिनु होला। र अब यहाँ उपस्थित हुनुभएका आदरणीय पूर्व गृहमन्त्री, आदरणीय व्यक्तित्व, नेपाल जस्तो अँध्यारो राष्ट्रको लागि उज्यालो नेपाल बनाउनलाई तपाईँ हामीलाई उज्यालो दिन सफल व्यक्तित्व जनार्दन शर्माज्यूलाई हामी भद्रगोल टिमको तर्फबाट एकचोटि उठेरै ताली बजाउनु हुन अनुरोध गर्छु। वास्तवमै हामी नेपालीले खोजेको नेपालमा एउटा मात्रै नेता हुनुहुन्छ, जहाँसम्म लाग्छ उहाँ हुनुहुन्छ। हामीलाई चाहिएको भनेको काम गरेर देखाउने नेता हो, गफ चुट्ने नेता होइन। हजुर यति बोलेपछि मेरो केही होला नि त। अब यो देश भनेको चाहिँ सबैले आफ्नो दुनो सोझाउने देश हो। त्यही भएर आदरणीय नेताजी बनाउँदै हुनुहुन्छ र यो देश तपाईँहरूको जिम्मामा छ। हामी कलाकार, विद्यार्थी, पत्रकार, सम्पूर्ण नागरिकहरू यो देशमा ढुक्कले नागरिक भएर बाँच्न पाउने अधिकारको सुनिश्चित होस्, हो कि होइन? यति ठुलो कुरो गरेको छु, एउटाले ताली बजाउँदैन। अब एकछिन हल्ला नगर्ने हो भने गतिलो कुरो गर्छु म। ल एकछिन सम्पूर्ण ज्ञात अज्ञात सहित प्रति मौन धारण गर्नु हुन अनुरोध गर्छु। 1 मिनट समय। ए बहिनी, ए बहिनी, यो अनुशासन भन्ने चिज नि, अहिले तिमी पिके क्याम्पसको ग्राउन्डमा छेउ, भोलि श्रीमानको ग्राउन्डमा हुन्छौ, पर्सि कुनै सरकारी निकायको कम्पाउन्डमा हुन्छौ। यो अनुशासन भन्ने चिज चाहिँ घरदेखि विद्यालयदेखि काम गर्ने ठाउँसम्म हुनुपर्छ है। अनि के छाडा भइराखेको छ? ल अनुशासित भएर बसिदिनु होला एकैछिन, म धेरै समय लिन्न, हल्ला नगर न, आफ्नै मान्छेहरू खराब छ अनि। र यहाँ मैले देखिराखेको छु व्हिलचेयरमा बस्नुहुने आदरणीय सम्पूर्ण व्हिलचेयरवासी दिदीबहिनीहरूलाई पनि मेरो नमन। तपाईँहरू सबै सबल हुनुहुन्छ, तपाईहरुको मनस्थिति सबल छ, हामी सबै समान हो भन्ने भावना छ। त्यसको लागि एकचोटि अनुहार हेर्दा आरआर र पिकेको फ्युजन जस्तै देखिन्छ, हो कि होइन? यो हो भन्नेहरू चाहिँ जम्मै फेरि प्राइभेट क्याम्पसको फ्युजन हो। सबैप्रति सम्मान। अब महिला दिदीबहिनीहरू यति राम्रो कार्यक्रम भइराखेको छ, बास्केटबल खेल्नेहरूदेखि दया लाएर आयो, उहाँहरूप्रति पनि एकचोटि ताली बजाइदिनु होला, किनभने पीडित दिन दुखीलाई हामीले सहयोग गर्नुपर्छ। र यो कार्यक्रम भनेको आज हामी अखिल क्रान्तिकारी पद्मकन्या बहुमुखी क्याम्पसद्वारा आयोजित भन्ने यहाँ देखियो नाम। वास्तवमै म चाहिँ कुन सिद्धान्तको मान्छे हो भने पढ्ने विद्यालयहरूमा सरकारी भातृ सङ्गठनहरू हुनु हुँदैन भन्ने सिद्धान्तको मान्छे हो। शिक्षामा राजनीतिकरण र व्यापारीकरण भयो भनेदेखि गयो। त्यही भएर सङ्गठन होस्, राजनीतिकरण नहोस् भन्दै अब यहाँ धेरै समय लिन्न, सानो कुरो, सबै दिदीबहिनीहरू हुनुहुन्छ, गर्लफ्रेन्डहरू हुनुहुन्छ, कोही न कोहीको त हो नि, होइन? हो अरे। ए बहिनी उठ त एकचोटि, उठ न, उठ, उठ न, उठ न, उठ। यहाँ हाम्रो बले भाइ पनि आएको छ। हेर बहिनी, नजिकको तीर्थ हेला गर्नु हुँदैन। र अब हल्ला नगर न, एउटा कुरो बोलेपछि कति साइड टकिङ गरे क्या। महिला शक्ति भनेको यस्तो शक्ति हो। ए सुनौ है, तपाईँको लागि कुरा गरिराखेको छु। जबसम्म अधिकार मागिन्छ नि तबसम्म त्यो कहिल्यै अगाडि बढ्दैन। यो पाँडेको सिद्धान्त है। जबसम्म कोटा प्रणाली हुन्छ तबसम्म त्यो जाति, त्यो प्रथा, त्यो समुदाय कहिल्यै माथि उँभो लाग्दैन। अब यहाँ कम्पाउन्डमा मैले देखिसकेको छु आदरणीय दाई गोविन्द साई दाई उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि अब यही माइकबाटै यहीँ बोलाउँ होला मैले। यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्छु। उहाँ हुनुहुन्छ नेपाली चलचित्रको नेपालको डिस्ट्रिब्युटर तथा प्रड्युसर। उहाँको लभ स्टेसन भन्ने चलचित्र पनि आउँदैछ। अब नारीहरूको लागि एउटा मेरो सम्मान है त हुन्छ। ए बहिनी तिमी म्यारिड हो, मैले नारीहरूको लागि सम्मान भन्छु, बहिनीको अनुहारमा उज्यालो छैन, श्रीमानसँग केही खटपट होइन? हो होइन? अनि किन अँध्यारो मुख लगाएको? उज्यालो नेपालको अभियान त यहाँ हुनुहुन्छ यार। अब कुनै पनि नेपालीले अँध्यारो अनुहार लाउनु पर्दैन, सबैको मुहारमा उज्यालो आउँछ। समृद्ध नेपाल र सुखी नेपाली साकार होला भन्ने आश छ हामीलाई। यो एकचोटि कसले खुस्काइगयो? आमा तिमी महान महान छ तिम्रो, ल अब भन्ने होइन। आमा तिमी महान महान छ तिम्रो लीला, तर पनि आफ्नो देश नेपाल बनाउन किन गर्छौ ढिला? आमा तिमी महान महान छ तिम्रो लीला, तर पनि नेपाल बनाउन किन गर्छौ ढिला? नारी पुरुष बराबर।
हो कि होइन? यो कुरोमा त अलि ठुलो आवाज आउनु पर्ने हो। नारी पुरुष बराबर बराबर, पुरुष र नारी मात्रै एउटा फरक, तिम्रो चिउँडोमा आउँदैन दारी। हो कि होइन? हो हो। ल,